नमस्कार छ तपाईँहरू सबैजनालाई र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ call Kantipur.
Yes, you guys are watching Call Kantipur with me, Srijal, and I'm a human host here today. One host, one ghost. Ghost or host ratio?
Host सेमै हो,
Host, timi ghost.
Host पनि मै हो, घोस्ट पनि मै नै हो नि त। It's like
Ma host, timi ghost.
यस्तो राम्रै होस्ट कहिले घोस्ट कहिले देखेछौ तिमीले? घोस्टहरू राम्रै हुन्छ।
Yeah, there is a misbelief that हाम्रो देशमा भन्ने चलन छ किचकन्डीहरू यताउतिहरू के केहरू राम्री राम्री हुन्छन्, लोभ्याउँछन्, अनि त्यसपछि ज्यान लिन्छन् भन्ने जे चाहिँ त्यो मान्यता छ, सायद त्यसको लिभिङ इक्जाम्पल हुन सक्छौ तिमी।
भोलि सृजल आएन भने चाहिँ तपाईँहरू सबैजनाले मान्न सक्नुहुनेछ कि उसलाई केही भयो, किनभने he is just हुन्छ नि अब पुटिङ अल the words यता मेरोपट्टि चाहिँ उसले फर्काइरहेछ त्यस्तो त्यस्तो भनेर होइन। सो तिमी भोलि नआउने विचारमा छौ है तिमी?
No, I'm gonna come. I'm gonna come. I'm gonna do the show. म तिमी जस्तो अल्छी होइन नि। तिमी आउँछौ भोलि? ल, if you love the show and if you love our audience, you will come to the show tomorrow.
होइन, एक हप्तामा हुन्छ एक दिन पनि छुट्टी नलिउ।
होइन, it was not about taking छुट्टी। छुट्टी त जहिले लिए पनि भयो नि। तिमीले भोलिको कुराकानी गर्यो होइन, सो भोलिको कन्टेक्समा हामी कुराकानी गर्ने भए I love my audience.
तिमी कतिचोटि कति भइसक्यो भन्नु त स्याटरडे स्याटरडे नआइरहेको। म त जहिले पनि स्याटरडे स्याटरडे आउँछु, तिमीलाई एक दिन दिएको मैले तिमीलाई होइन।
I love our audience. I love our audience. I love the show. त्यो भएको कारणले गर्दाखेरि म भोलि आउँदैछु यो सोमा। तिमी आउनु सक्छौ?
सो अब सृजलले मलाई त्यस्तो भनिसकेको छ होइन, र अब आज राति चाहिँ उसलाई केही न केही त हुने नै वाला छ क्या। I'll curse you.
Oh shit. No, no, no.
Whatever. र आज Friday, it's a freaky Friday होइन।
त्यो खुट्टा पनि यस्तो गरेर बस्छु।
ओके, सो आज फ्राइडेको दिनमा चाहिँ अब तपाईँहरू सबैजना थाहा छ, we will be talking about हुन्छ नि एकदमै फ्रिकी फ्रिकी थिङ्सहरू, अलिकति डर लाग्ने कुराहरू चाहिँ हामी गर्छौँ होइन। र आज चाहिँ मैले मेकअप पनि त्यस्तै नै गर्न खोजिरहेको थिएँ, तर
That's a normal makeup though.
No, अलिकति सेतोवाला मेकअप गरेको मैले।
That's यो उसको नर्मल मेकअप हो होइन।
कसरी नर्मल मेकअप हो?
अघि सुन न, तर तिमीले मलाई तर्सिँदैन भनेको थियौ नि अघि नै। तिमीले अघि नै मलाई तर्सिँदैन भनेको थियौ। मैले तिमीलाई कागती र खुर्सानी खान दिएको थिएँ अघि नै तिमीलाई, तिमीले मलाई तर्सिँदैन भन्नु पर्यो। सो या, सुजिताले नतर्सिने हो भने चाहिँ खुर्सानी र कागती उसलाई चढाए हुन्छ, उसलाई दिए हुन्छ, अफरिङ्स that she loves हुन्छ नि।
नो, त्यसलाई चढाउने भन्दैन। तिम्रो घरमा चाहिँ कोही अब त्यस्तो नराम्रो के अरे आत्माहरू आउने या त एकदमै हुन्छ नि ब्ल्याक मान्छे, not black मान्छे होइन, त्यो एकदमै नराम्रो नजरको मान्छेले चाहिँ नहेरोस् भनेर चाहिँ त्यो घरको बाहिर राखिदियो।
त्यही त,
नट चढाएको के, चढाउने होइन।
अब डिफ्रेन्स के छ भने त्यहाँनिर पो थाहा हुँदैन त कसको नजर राम्रो नराम्रो। यहाँ त थाहा पाइसकेर दिनु त सिधै अफर गर्नुमा त अघि दिएको हो नि त, अघि नै, अघि नै।
दे नि त, ल दे, पहिला दे। कहिले दियो? मैले देखेकै छैन।
ल, एनिवेज
कसैले देख्यो? अडियन्सहरू कसैले देख्यो? देखेको छैन नि, दे पहिला दे.
हुन्छ, म ल्याइदिन्छु छिटै, सो पछि म दिन्छु। So guys, yes, today we gonna talk about demonic पोजेसन्सहरू। अब भनौँ कतिजनालाई भूत चढ्छ, कतिलाई आत्मा चढ्छ, कतिलाई प्रेत चढ्छ भनेर हामी कुराकानी गरेर हुन्छौँ होइन। सो त्यसकै बारेमा आज कुराकानी गरौँ। It's raining अनि एकछिनपछि we thought like आज अलिकति इन्भाइरोमेन्ट त्यस्तो छ, पानी परेर चाहिँ डरलाग्दो इभिनिङ होला जस्तो लागिरहेछ। So let's talk about some demonic possessions, let's make it a freaky Friday भन्ने विश्वास हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कतिपय विश्वासहरू छन्, कति बिलिभ्सहरू छन् जुन चाहिँ धेरैजना मान्छेले मान्नुहुन्छ होइन। So we gonna talk about few of those. So yeah, demonic possessions कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। यदि you guys have heard some stories or witness, तपाईँ आफूले विटनेस गर्नु भएको छ भने चाहिँ you guys can share it to us. Our numbers are 5192002 and 5192003. Start picking up your phone and start calling us and के स्टोरिजहरू छन् सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्नुहोस्। And on the question is that stories छैनन् भने चाहिँ एउटा सिम्पल क्वेसन के रहेको छ भने, do you guys believe in supernatural powers or supernatural बिइङ्सहरूमा चाहिँ त्यसमा तपाईँ विश्वास गर्नुहुन्छ कि हुँदैन? गर्नुहुन्छ गर्नुहुँदैन कल गरेर भन्नु होला होइन त।
यस, र अब के अरे डेमोनिक पोजेसन भनिसकेपछि चाहिँ अब नेपालीमा एकदमै सरल नेपालीमा भन्नुपर्दाखेरि चाहिँ आत्मा लागेको भन्छ नि होइन। सो त्यस्तै खालके हुन्छ। तर कतिवटा के अरे कल्चर्सहरू छन् होइन, जुन चाहिँ कल्चर्सहरूमा चाहिँ लाइक कोही मान्छेको चाहिँ अब बडीमा चाहिँ कोही अरू एकदमै नराम्रो आत्माले चाहिँ घर गर्यो या त हुन्छ पस्यो भने चाहिँ कतिजना मान्छेहरूले चाहिँ अब झाँक्रीहरूकोमा लगेर, कतिवटा प्रिस्टहरूकोमा लगेर चाहिँ त्यो के अरे बडीबाट चाहिँ त्यो नराम्रो सोलहरू चाहिँ तान्ने गरिन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब कतिवटा अब भनौँ न कल्चर्सहरूमा पनि अब कतिवटा छन् होइन। लाइक अब पहिला पहिलाको के अरे 100 and 100 years ago चाहिँ हाम्रो 100 and 100 years ago चाहिँ के अरे कतिजना मान्छेहरूले चाहिँ भन्थ्यो कि एउटा एउटा आत्माले चाहिँ के अरे आफ्नो शरीरलाई चाहिँ कब्जा गर्यो भने चाहिँ होइन, एउटा प्रिस्टकोमा लगेर झारफुक गरेर त्यसरी निकाल्ने गरिन्थ्यो भनेर भनिन्थ्यो। र एउटा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो सिकनेस डिमनले गर्दाखेरि चाहिँ हुन्छ नि, विश्वास गरिन्थ्यो।
हुन्छ भनेर विश्वास गर्ने प्रथा छ र त्यसको लागि अब निको पार्न पनि त्यही अनुसार के अब मान्छे चाहिन्छ जसलाई चाहिँ यसको बारेमा ज्ञान हुन्छ। So the oldest reference that we can take is from सुमेरियन्सहरू। So Sumeru, yeah, there is thing called Sumerians भन्ने, where they believe that lot of demonic पोजिसन्सहरू हुन्छन् र बिरामीहरू भयो भने पनि there is a certain way, फिजिसियन्सहरू पनि छुट्टै थियो र फिजिसियन्सले चाहिँ आशिपु भन्ने गरिन्थ्यो होइन। सो आशिपु, those were known as a sorcerers, जसले चाहिँ जादु टोना गर्छ सर्सरर्सहरू, त्यो व्यक्तिलाई चाहिँ आशिपु भनेर भन्थे। सो अरू सर्टमा आशु पनि भनेर भन्थे। सो these guys नै चाहिन्थ्यो, त्यही फिजिसियन्सहरू चाहिन्थ्यो निको पार्नलाई भनेर चाहिँ विश्वास हुन्थ्यो। So people who follow this हुन्छ नि, यो सुमेरियन्सहरू जसले फलो गर्नुहुन्थ्यो, त्यो कल्चर जसले फलो गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ त्यो निकै नै विश्वास लाग्थ्यो। तिमीलाई विश्वास लाग्छ कि लाग्दैन? बट जस्ट जोक्स असाइड, यति कुराकानी गर्नु पर्दाखेरि तिमी जे छौ नि त्यसलाई छाडेर be a human and say that do you believe that there will be some supernatural powers, supernatural बिङ्सहरू हुन्छ जस्तो लागेको छ कि छैन?
ओके, सो अब जोक्स असाइड चाहिँ होइन, I really think हुन्छ नि यो सुपर नेचुरल पावर्सहरू चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ, because हुन्छ नि I have heard so many stories. अब आफैले चाहिँ देखेको चाहिँ छैन होइन, तर I have यो एउटा चाहिँ सिचुएसन कस्तो थियो भन्दाखेरि चाहिँ म एउटा स्टोरी भन्छु त तिमीलाई, मेरो एउटा स्टोरी।
हुन्छ।
सो मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि राति राति चाहिँ एकदम धेरै नै हुन्छ त्यो भूतको सपनाहरू देख्ने कि समबडी is के अरे कमिङ हुन्छ नि, अब त्यो एकदमै त्यो नराम्रो नराम्रो त्यो फेसहरू भएको त्यो बिग्रेकोमा त्यस्तो, अनि पछि त्यो ब्ल्याक म्याजिक गरिरहेको त्यस्तो त्यस्तो म के अरे सपनामा देख्थेँ होइन। अनि त्यो सपनामा देखिसकेपछि अब तर्सिन्छ नि त, अलिअलि तर्सिन्छ, त्यो तर्सिँदाखेरि कन्सियस माइन्डमा चाहिँ कसो हुन्थ्यो भन्दाखेरि अलिअलि कन्सियस भइसकेपछि चाहिँ हुन्छ नि I could hear voices के, सिरियसली नै त्यो अब स्पष्ट साथ चाहिँ अब बुझिँदैन थियो के भनेको कसो भनेको भनेर चाहिँ बुझिँदैन थियो, तर हुन्छ नि त्यो समबडी is whispering खालके हुन्छ नि त्यो, तर बुझ्दैन तर विस्पर गर्छ नि, हो त्यस्तो त्यस्तो चाहिँ मलाई हुन्थ्यो कि।
ओके। झ्यालमा त सुत्दैन थियो नि, त्यो हावा होला कि।
You said you were serious है,
अब तिमीले प्रश्न सोध्यौ, सुन्थेँ म यस्तो यताउति, अब you don't know the answer, so मैले एउटा लजिक दिन खोजेको नि।
आन्सर पनि थाहा छ मलाई।
के रे?
अनि त्यसपछि मलाई एकदमै डर लाग्यो, अनि डर लागिसकेपछि म डक्टरकोमा गएँ हुन्छ नि, मेरो ममले त हुन्छ नि अझ झाँक्री साक्रीलाई पनि बोलाउनु भएको थियो। अनि त्यसपछि कतिवटा कुराहरू गऱ्यो, अनि त्यसपछि समबडी अब एउटा हुनुहुन्थ्यो जस हाम्रो गल्लीतिर या एउटा हुनुहुन्थ्यो होइन आमा, अनि पछि एउटा आमा हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न, पहिला हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो।
एउटा के हुनुहुन्थ्यो?
र उहाँले चाहिँ के अरे के भनेको थियो, त्यो एकदमै त्यो मरेको मान्छेहरू हुन्छ नि, त्यो राति राति हामी के अरे बाहिर निस्किँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ त्यो च्यानबाट पनि हामी पास भइरहेको हुन्छ तर त्यो थाहा हुँदैन थियो अरे होइन। अनि त्यसपछि चाहिँ त्यो भूत लागेको या त हुन्छ नि त्यो मरेको मान्छेले चाहिँ केही खोजेको कि त्यस्तो त्यस्तो खालके केही।
Okay, so there were some unhappy souls and they wanted something. कति अब हामीले भन्ने मान्यता पनि छ, not only here in Nepal, it's all over the world, saying that अब डिफ्रेन्ट रिलिजनमा डिफ्रेन्ट तरिकाले यसलाई पोर्ट्रे गरिन्छ। The thing is अब कहिलेकाहीँ कोही मान्छे चाहिँ अकालमै मृत्यु भयो, maybe they had some goals in life, ambitions वा के सपनाहरू थियो वा केहीहरू थियो भने चाहिँ, अनि त्यो फुलफिल हुन पाएन भने चाहिँ they don't go to hell, they don't go to heaven, the spirits are just wandering around भन्ने कुरा गरिन्छ होइन। त्यही अनुसार चाहिँ until unless their wish come true, they don't leave, or certain wish माग्नलाई, हेल्प माग्नलाई चाहिँ कसैको बडीमा पोसेस गर्छन् भन्ने चाहिँ विश्वास छ। अब यो विश्वास के कस्तो थाहा छैन र कलर आउनु भएको छ र हाम्रो कलरले चाहिँ के कुरामा विश्वास गर्नुहुँदो रहेछ। Let's see about that. Hello.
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 Hello, नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम?
सबिना राई।
सबिनाजी।
हजुर।
यहाँ कति वर्ष हुनुभयो?
म 13।
13 है।
13।
अब तपाईँलाई सोधौँ कि नसोधौँ भन्नु थाल्यो टपिकको बारेमा है। अलिकति सानै हुनुहुन्छ, सो सुनाउनुहोस् के छ तपाईँको हालखबर?
हजुर। ठिकै छ। अनि हजुरहरूको?
हाम्रो पनि एकदम ठिकठाक छ। अनि तपाईँलाई सबभन्दा मनपर्ने कुरा के रहेको छ?
मनपर्ने कुरा मतलब कस्तो?
अब के चाहिँ मनपर्छ? What is your hobby? What you love to do generally? अहिले त झन् समर भेकेसन छ, स्कुल छुट्टी छ कि छैन?
होइन, मेरो समर भ्याकेसन सकिसक्यो। अहिले चाहिँ अब एकैचोटि सन्डेदेखि स्कुल लाग्छ।
सन्डेदेखि स्कुल लाग्छ। अनि कल कान्तिपुर कतिको हेर्नुहुन्छ?
म डेली डेली चाहिँ हेर्दिनँ, स्कुल लागेको बेलामा हेर्दिनँ, अरू बेला हेर्छु डेली।
फुर्सद पाएको बेलामा हेर्नुहुन्छ। दुईजनामा को चाहिँ अलिकति राम्रो लाग्छ तपाईँलाई, सुजिता र सृजलमा?
दुवैजना इक्वेली राम्रै लाग्छ।
तपाईँलाई छान्नु पऱ्यो अरे एक दिन होइन, गाह्रो एकदम You in odd situation where you had to choose दुईजना मध्ये एकजना, कसलाई छान्नुहुन्छ?
खै।
हामी रिसाउँदैनौँ, एकजनाको नामले भने रिसाउँदैन, मेरो लिनु भन्छ म रिसाउन सक्ने चान्सेस छ त भनिहाल्नु। आएन नि त नाम।
होइन, ठिकै छ, सृजलको नाम लिइदिनु भए पनि हुन्छ, केही फरक पर्दैन ल। यस्ता मान्छेहरूले हुन्छ नि देश बिगार्ने नि यस्ता मान्छेहरू हो कि एउटा चुज गर भनेर भन्छ नि त, त्यही भएर। हेलो, होइन, उसकै नाम लिइदिनुहोस्
हेलो।
अब सबिना यति सानो हुनुहुन्छ नि, आजको टपिक तपाईँलाई सोधौँ कि नसोधौँ भयो त्यो पनि सोधिदिन्छु है त। तपाईँलाई एउटा कुरा मात्रै सोध्छु, के सोध्छु भने तपाईँलाई भगवान्मा विश्वास लाग्छ कि लाग्दैन?
हजुर।
तपाईँलाई भगवान्मा विश्वास लाग्छ कि लाग्दैन?
मलाई अलिअलि।
अलिअलि।
अलिअलि, कति अलि?
मेरो मतलब यस्तो अब हुन्छ नि स्याड सिचुएसनहरूमा कहिलेकाहीँ।
हो, परेको बेलामा चाहिँ तपाईँलाई भगवान्मा विश्वास लाग्छ अनि प्रे पनि गर्नुहुन्छ, अनि त्यसपछि त्यो फुलफिल भयो भने चाहिँ ए भगवान् छ भनेर सोच्नुहुन्छ, फुलफिल भएन भने चाहिँ छ्या भगवान् भन्ने नै हुँदैन भनेर त तपाईँलाई रिस उठ्छ।
त्यस्तै।
त्यस्तै।
त्यस्तै, ल ठिक छ। Anyways, thank you so much for calling Sabina, bye bye.
Bye.
Okay,
Yeah, she was very young and I don't know if we should have asked the question or not. अब त्यो fear, अब भनौँ न कतिजनालाई फेरि they might not have experience or they might not be well enough to speak about it. So we thought like maybe let's not tell her to talk about this, हुन्छ नि?
यस, हामी जो जसले नागरिकता पाउनु भइसकेको छ उहाँहरूसँग मात्र यो क्वेसन सोध्छौँ, भ्यालिड फर the नागरिकता holders.
Yeah, all right. So now let's talk about another thing. We talked about demon possession को बारेमा कुराकानी गऱ्यौँ र रेफरेन्स लियौँ हामीले सुमेरियहरूको होइन, सुमेरियन्सहरूको हामीले रेफरेन्स लिएर कुराकानी गऱ्यौँ। त्यसपछि अर्को रहेको छ सामानिक कल्चर होइन। सो सामानिकमा चाहिँ के हुन्छ भने there is a belief in this culture as well. योमा चाहिँ कस्तो भने यसमा चाहिँ it's believing in spiritual थिङ्सहरूमा चाहिँ अलिकति विश्वास गरिन्छ र जे जस्तो कम्युनिटी सर्कलहरू हुन्छ त्यसमा चाहिँ धेरै नै बिलिभ इन स्पिरिचुअलिटी। अब कहीँबाट केही पावर आएको छ भने अर्थदेखि वा कोही ह्युमन कोही जन्मियो यताउति भने everything is revolve around spirits अनि good energy, bad energy. So यो थ्योरीमा चाहिँ चल्छ क्या this people होइन। सो that's they. अनि त्यसपछि उहाँहरूको बिलिभ चाहिँ के हुन्छ भने अनि सामानिजममा चाहिँ कस्तो हुन्छ भने डेमोनिक पोजिसन्सहरूको चाहिँ एकदम धेरै विश्वास गर्ने गरिन्छ क्या। र उपचार चाहिँ के हुन्छ भने जेनरली एकदम धेरै प्र्याक्टिस गर्ने उपचार भने चाहिँ एक्सर्सिजम। हामीले मुभिजहरूमा पनि देख्छौँ नि एक्सर्सिजमहरू भइरह, अनि त्यसपछि एक्सर्सिजमको थ्रु चाहिँ अब एउटा इभल स्पिरिट चाहिँ जिउबाट निकालेको, बडीबाट निकालेको।
निकालेको।
र यो सामानिजममा चाहिँ के विश्वास गर्छ भने उनीहरूले चाहिँ अब कसरी हुन्छ त एक्सर्सिजम त हुन्छ, तर what is the reason behind exorcism? अनि their answer is just definitely अघि मैले भने अनह्याप्पी सोल्स वा के भएको अर अनटाइमली डेथ्सहरू भएर वा त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ एक्सर्सिजम्सहरू चाहिँ हुन्छ वा त्यो स्पिरिट्सहरू चाहिँ हुन्छ भनेर विश्वास गर्छन्। स्पिरिट्स भन्दा पनि let's call it demon. So उहाँहरूले चाहिँ डेमन, अ डेभल होइन, सो त्यो भन्ने चलन छ
सो त्यो भनिसकेपछि चाहिँ अब त्यो मान्छेहरूले चाहिँ अब नट मान्छेहरू, डेमन्सहरूले चाहिँ त्यो अब के अरे बडीमा आइसकेपछि चाहिँ अब त्यो पोजेस गरिसकेपछि चाहिँ लाइक अब निकाल्नको लागि चाहिँ अब कति धेरै कुराहरू गर्छन् होइन।
पोसेस गरिसकेपछि।
There are so many के अरे वेज हुन्छ नि, अब उहाँहरूले चाहिँ वेजहरू निकालेको चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ they could sacrifice animals के होइन। अब जस्तै अब नेपालमा पनि हामीहरूले देखि नै रहेको हुन्छ र कतिवटा स्टोरिजहरू हामीलाई पनि थाहा छ, तर त्यहाँ चाहिँ अब पहिलादेखि नै हुन्छ नि, अब कसैलाई त्यस्तो चिज भएको छ भने, कसैलाई चाहिँ पोजेस भइरहेको छ भने, पोजेस गरिरहेको छ भने चाहिँ they could go and हुन्छ नि अब के अरे त्यो स्पिरिटलाई चाहिँ के चाहिन्छ भन्ने कुरा चाहिँ के अरे they will understand. अनि त्यसपछि चाहिँ त्यो अब सेक्रिफाइस, अब एनिमल सेक्रिफाइस गरेर हुन्छ what
Animal, human, whatever they want हुन्छ नि, अब यो सेक्रिफाइस चाहिँ चाहिन्छ भनेर भनिसकेपछि चाहिँ they generally go for that होइन। सो त्यो अनि अनदर थिङ is that अब यो प्र्याक्टिस चाहिँ हाम्रो नेपालमा पनि कहिलेकाहीँ सुन्न पाइन्छ, जस्तो अब परिवारको कोही सदस्यले चाहिँ सबैभन्दा सानो व्यक्तिलाई मारिदियो यताउति because the thing is they wanted something. अब यसमा चाहिँ के हुन्छ त्यो एकदमै ब्लाइन्ड फेथ अन पिपल, लाइक झाँक्रीहरू, सरी not झाँक्री, झाँक्री भन्दा पनि there is this babas and all who go around नि, अनि अब ब्ल्याक म्याजिक यो गऱ्यो भने चाहिँ यो हुन्छ, डेमनले यो प्रोसेस गरेछ, and if you want happiness in your family र कोही बिरामी भयो यो मान्छेको उपचार गर्नुपर्छ भने चाहिँ this soul or this demon is demanding for a sacrifice भन्ने चलन हुन्छ।
black magic.
अनि यो अन्धविश्वासमा चाहिँ धेरैजनाले ज्यान पनि गुमाएको छ। Specially we get here lot of stories from our neighbouring country.
Yes.
इन्डियामा त कतिपय केसहरू यस्तोमा रेजिस्टर पनि छन्, अर्काको बच्चा ल्याएर मारिदिने वा मर्डर गरिदिने on the behalf of the name of sacrifice, which is very wrong हुन्छ नि। सो अब यसलाई कसरी लाने भन्ने चाहिँ पछि छ। We'll talk about this. We'll come to a conclusion in this in the end. I'll have my conclusion, she'll have her conclusion. र guys, call us and tell us what you think about all the demons, spirits. के लाग्छ तपाईँलाई? डेभल्सहरू हुन्छ कि हुँदैनन्? यो सुपर नेचुरल बिइङ्सहरू हुन्छ कि हुँदैन? Do you believe in any of the stories? If anything has happened in your life जुनले गर्दाखेरि चाहिँ तपाईँलाई विश्वास लाग्न थालेको छ कि ए हुँदो रहेछ है यस्तो यस्तो स्पिसिसहरू वा यो सुपर नेचुरल बिइङ चाहिँ हुँदो रहेछ भनेर। Prime example is sitting right beside me.
I know I am your best example के जहिले पनि हुन्छ नि, जे कुरामा पनि एक्जाम्पल चाहिँ मलाई नै दिन्छ उसले होइन।
कस्तो फिट हुन्छ यार तिमी, कसरी, how come?
जेमा पनि के सी खासै म जस्तो मान्छे हुनुपर्छ कि एकदमै टाइनी ब्युटिफुल क्युट हुन्छ, जेमा पनि फिट हुने कि। ओ my God.
त्यो सुस्ता नभए तर हाम्रो कल कान्तिपुर चल्दैन थियो, त्यो चाहिँ हो यार। So yeah.
चल्दैन थियो, यहीँ नै भइरहेको थियो।
Now talking about demons and all, now let's talk about Christianity. So Christianity चाहिँ के विश्वास हुन्छ भने चाहिँ सेटन्सहरू हुन्छ भने होइन, sorry, Satan and his followers that are demons and devils, a different form of devils, different form of demons, but there is only one Satan. र जेनरली सेटन भन्न खालका खालिसकेपछि what that reminds me is गोटको टाउको, flames, huge body, because that's what we've seen, what is portrayed हुन्छ नि मुभिजहरूमा पनि त्यसरी नै देखाइन्छ। पिक्चर्सहरू हेर्नु पऱ्यो भने पनि चट्ट लगाएर सेटनमा चाहिँ जेनरली यत्रो टाउको हुन्छ बोकाएको, यस्तो सिङ हुन्छ, त्यो पनि स्कल जस्तो मात्र हुन्छ नि, it's all fiery and flames हुन्छ नि, and he's come right from the hell.
Oh wow. So यस्तो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ I get goosebumps, like हुन्छ किनभने राति सुत्दाखेरि पनि I dream about these kind of things के। तर ठिकै छ।
या तर तिमीलाई प्रश्न राख्न चाहन्छु कि so far you've lived your life होइन, र अहिले
What do you mean by so far you lived your life?
So far अहिलेसम्म जति युभ लिभड your life नि, जति अहिलेसम्म जति, सरी यो एउटा शब्द छुटेछ।
जति भन।
सो होइन, के लाग्छ तिमीलाई, do you think you go to heaven or you go to hell?
I go to heaven.
Guys,
किन भन्न, किन भन्न? यस्तो मान्छेहरूलाई झेलिरहेको छु यहीँ, अनि यस्तो भगवान्ले पनि सोध्छ होला कि बिचरा यस्तो डिमनहरूलाई अहिले यता हुन्छ नि धरतीमा नै यस्तो डिमनहरूलाई यसले झेलिरहेको छ भने चाहिँ अफकोर्स एन्जल्सहरूसँग बस्न पाउँछ कि भनेर क्या।
actually
एन्ड डिमन्स र के अरे Satan are fallen angels. खास गरी
guys, what she's talking about heaven is, don't get confused. She goes to a nearby cafe called Heaven Cafe.
Heaven Cafe.
So चाहिँ हेभन क्याफेमा जाने बानी बसेको उसलाई। सो she thought that पछि पनि ऊ त्यहीँ हेभनमा जान्छु भने that heaven is different, Suchita.
Anyway, उसको त्यो यो के कटिङ this crap out होइन, अहिलेको लागि चाहिँ हाम्रो सेकेन्ड कलर आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरौँ है त। हेलो,
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो, कहाँबाट?
म खैरेनटारबाट पवन सिग्देल।
पवनजी, के छ त हालखबर?
एकदम ठिक छ। अनि तपाईँहरू के छ?
हाम्रो पनि एकदमै ठिक बब्बाल
मस्त बबाल।
हजुर, एकदम।
छ। अनि आज के गर्दै हुनुहुन्छ त हजुर?
आज तपाईँहरूको प्रोग्राम हेर्दै म पहिलोचोटि हो होइन?
हजुर, सो आजको टपिक थाहा छ त त्यसो भए तपाईँलाई हामी के को बारेमा कुरा
हजुर।
हजुर हजुर, थाहा छ थाहा छ।
गर्दैछौँ भनेर? तपाईँको लाइफमा त्यस्तो केही इन्सिडेन्ट या त केही स्टोरिजहरू छ तपाईँले चाहिँ हामीसँग सेयर गर्न मिल्ने?
त्यस्तो केही होइन। एक दिन म घरमा एक्लै थिएँ होइन,
हजुर।
अनि घरमा चाहिँ बिरालो पसेछ कि खाटामुनि।
बिरालो पसेछ हजुर, अनि
बिरालोले यति चमत्कार मचान घत्रा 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 चोर आयो भनेर मेरो सातो गयो, चोर हो कि भूत हो भनेर होइन।
हजुर
म बाहिर हँसिया लिएर एक्लै घर बाहिर निस्किएँ।
हँसिया लिएर निस्किनु भयो, ओहो, अनि
हजुर, तर के भन्छ भने त्यो लास्टमा म बाहिर निस्केर सबतिर हेरेँ नि, अन्तिममा ढोका लाउनु भनेर भित्र छिरेको त बिरालो रहेछ कि खाटामुनि। पछि मात्रै थाहा भयो कि मलाई।
Okay. So happens at times, कहिलेकाहीँ चाहिँ अब हामीले के सोध्छौँ भने भूतले तर्सायो कि, कति बजा थियो, साँझतिर थियो, बेलुकातिर थियो?
बेलुका राति 12 बजीतिर।
तर नेपालमा त हुन्छ नि के अरे यस्तै त्यो बिरालोहरू पनि एक किसिमको भूतहरूको वाहन हो भन्छ नि, तपाईँलाई विश्वास
ए त्यो टाइममा त तर्सिहालिन्छ नि,
त्यो मलाई त्यसमा विश्वास लाग्दैन,
लाग्छ लाग्दैन? लाग्दैन है। तपाईँलाई भूतहरूमा पनि विश्वास लाग्दैन होला त्यसो भए।
त्यसमा विश्वास लाग्दैन
भूतहरूमा पनि विश्वास त लाग्दैन।
त्यो दिन चाहिँ भूत छ भने घरबाट हैँसा लिएर निस्किनु भयो होइन, अनि अहिले चाहिँ
भूत होइन, मैले त्यो दिन भूत होइन, चोर चोर।
चोर भनेर सोच्नु भएको थियो अरे कि?
हजुर
ओ ओके ओके ओके।
तपाईँलाई भूतमा विश्वास लाग्दैन?
हजुर, लाग्दैन।
तपाईँले टिभी हेरिरहनु भएको छ?
यसो सुन्नुहोस् न, तपाईँलाई भगवानै विश्वास लाग्छ कि लाग्दैन?
हजुर, भगवान्मा चाहिँ अलिअलि अब आफूले गल्ती गरियो नि, अनि त्यहाँबाट ए प्रभु भन्न मन लाग्छ नि, ए भगवान् भन्न मन लाग्छ नि।
अँ है, अब कि भगवानै विश्वास गरिन्छ भने हुन्छ नि, अब भगवान् पनि सुपर नेचुरल बिङ नै हुनुहुन्छ नि, अब यति शक्ति छ, यति पावर छ भन्ने विश्वास गर्छौँ भने सो भगवान्लाई पनि अपोज गर्ने केही न केही कुरा त हुन्छ होला नि है, के लाग्छ तपाईँलाई?
हजुर, त्यो चाहिँ खै मलाई त्यसमा चाहिँ
भनेपछि चाहिँ यहाँ विश्वास गर्नुहुन्न भूत प्रेत यस्तो यो डेमोनिक पोजिसन्सहरू, कोही मान्छेलाई भूत चढ्यो भन्छ, कसैलाई बोक्सी लाग्यो भन्छ, कसैलाई के भन्छ, कसैलाई के भन्छ, तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन यो कुराहरूमा?
मलाई लाग्दैन त्यो। अब लाग्दैन नि कसरी भनौँ होइन, मन्दिरहरूमा गएको के हुन्छ मान्छे हल्लेको देख्छु अचम्म लाग्छ होइन, तर त्यो हो कि नाटक बारेको के हो कि हो कि मैले सोच्नै सक्दिनँ त्यसमा चाहिँ।
बुझ्न सकिनँ त्यो प्रश्नको जवाब तपाईँले अहिलेसम्म पाउनु भएको छैन होइन त?
अँ एकदम कसैबाट पनि पाएको छैन।
तर कहिलेकाहीँ तपाईँले यस्तो स्टोरी सुन्दाखेरि या त कसैले भन्छ होला या त अब मुभिजहरूमै देख्दाखेरि या त हुन्छ नि रियल लाइफ स्टोरिजहरू हामीले हेर्दाखेरि कतिजना मान्छेहरूलाई चाहिँ हुन्छ नि अब अरू ल्याङ्ग्वेज आउँदैन होइन, आफ्नो बाहेक अरू अरू ल्याङ्ग्वेज आउँदैन, जस्तै अब चाइनिज रे, अब अफ्रिकन रे, अब भनौँ न होइन कतिवटा ल्याङ्ग्वेजेसहरू छ, त्यो ल्याङ्ग्वेजेसहरू आउँदैन रे, तर पनि हुन्छ एक्कासी त्यो मान्छेले त्यस्तो कुराहरू बोल्यो रे के,
हजुर हजुर,
त्यस्तोमा त्यो भएको चाहिँ के हो जस्तो लाग्छ त तपाईँलाई?
त्यो भएको रात त्यसले रातभरि घोक्यो होला, पछि देखावटीको लागि बिहान भन्यो होला नि त।
I was waiting for this answer, मलाई थाहा थियो कि।
यस्तै केही जवाफ आउँछ भनेर होइन। ल ठिक छ, anyways Pawan, nice talking to you, खुसी लाग्यो कुराकानी गरेर, कल गर्दै गर्नु होला है त।
ल दाइ सुन्नु न, मेरो युट्युब च्यानल छ, त्यता पनि मेरो भिडियो हेरिदिनु होला।
हजुर, हस् हस् हस्,
ओके, हस्, स्योर,
ल बाई।
ल बाई बाई।
Bye bye.
हामी तपाईँको भिडियो हेरेर हामी भन्छौँ है त्यो के कस्तो रहेछ भनेर पछि।
तपाईँले घोक्नु भएको थियो कि भएको थिएन हामी भन्छौँ त्यसको बारेमा।
Now let's talk about obsession and possession. So there are these two things, obsession and possession. अब कस्तो हुन्छ नि, पोसेसनमा चाहिँ कस्तो हुन्छ भने it's believing that some spirit has got into you, something has possessed your body, something has taken your body as a host, त्यो भनेर भनिन्छ होइन।
host.
सो अब obsession is at times what happens is some people might be looking for these kind of stuffs. यसैमा विश्वास गर्छन्, यसकै बारेमा पढ्छन् एकदम धेरै। अब it becomes an obsession for people, like they really want find about it, के कस्तो रहेछ भनेर। And we have seen so many shows in abroad, they are looking for ghost hunters भन्ने सो थियो पहिला। They were just go behind and look for the ghost and look for all these kind of spirits and all. अनि कतिजना मान्छेलाई चाहिँ कस्तो हुन्छ obsession, once they start studying about all these stuffs they get more and more into it. अब एउटा कल्चरको खोज्यो, त्यसपछि अर्को कल्चरको, अर्को कल्चरको। So there have been some people and all, there have been some doctors and all who have studied about all the spirits and all the demons and angels भन्ने कुराहरू पढेका छन्। कतिजना चाहिँ त्यो अब्सेसनको कारणले गर्दाखेरि चाहिँ some have got into this and अब्सेसनले गर्दाखेरि they have got into possession as well.
ए र अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अघि मैले भनेँ होइन, उहाँसँग मैले क्वेसन पनि गरेको थिएँ that if somebody is there र के अरे जो मान्छेलाई चाहिँ अब जस्तै मलाई नेपाली र ल नेवारी मात्र आउँछ या त इङ्ग्लिस मात्र आउँछ अरे होइन, तर के अरे कोही अरूमा अर्को भाषा चाहिँ मैले अब एकैचोटि बोल्न थालेँ अरे हुन्छ नि, अब केही एउटा एकदमै के अरे अननेचुरल कुराहरू मैले गर्न थालेँ अरे, त्यस्तोहरू कुराहरूबाट पनि के अरे हुन्छ नि अब पोजेस भएको जस्तो हो जस्तो पनि लाग्छ होला कि।
यस्तो हुन्छ अब generally so many, there are lot of situations where people have all of a sudden started speaking different language. अब त्यो एक्सन्स फरक हुनसक्छ मान्छेलाई पोसेस गरिसकेपछि। र कस्तो हुन्छ नि, all of a sudden you and me we are talking and maybe I get faint for a while or my eyeballs just start looking up, अब केही न केही चेन्जेस हुन्छ बडीमा। अनि you start talking to me and all of a sudden I start speaking to you in a different language. म तिमीसँग तिमीले कहिले नसुनेको भाषामा कुराकानी गर्न थाल्छु जुन भाषा मलाई पनि याद हुँदैन पछि सोध्यो भने। अनि when I get fresh and everything and you ask me like के बोल्यो के गरे भन्दाखेरि I will not have that memory of that thing. के भयो क्या मलाई, okay I have no memory, ला के बारे छ कस्तो बारे छ I don't know. And you say like तिमीले त यो यो भन्यो वा यस्तो यस्तो भन्यो वा मलाई एक झापड हानेको थियो नि तिमीले याद छ भने, I would not remember anything.
अहिलेको लागि ब्रेक, अहिलेको लागि break।
Welcome back of the commercial break र एकछिन ब्रेकभन्दा अगाडि चाहिँ के भएको थियो सुस्तालाई, we don't know what had happened to her. के भयो
मैले के भनेको थिएँ,
भन्न त केही पनि भनेनौ।
मैले के गरेको थिएँ, म यति नै बसिरहेको थिएँ, म अहिले पनि त्यही नै बसिरहेको छु।
You are not normal right now. अघि चाहिँ एकैछिन नर्मल भएको थियो तिमी।
दामी थियो त्यो चाहिँ, ल ठिक छ। ओके, एनिवे, सो अब we were talking about हुन्छ अब आत्मा लागेको हुन्छ नि, अब पोजेसनको बारेमा चाहिँ हामी कुराहरू गरिरहेको थियौँ। अब त्यस्तो कुराहरू चाहिँ कसरी चाहिँ लाग्छ भन्ने कुरा पनि अब why?
Yeah, why does it happen? किन चाहिँ हुन्छ मान्छेलाई त्यो भन्ने प्रश्न पनि छ। र अब खोज्दै गएपछि मान्छे स्टार्टेड स्टडिङ एन्ड अल, र एउटा चाहिँ एकदमै फेमस उजा गेम होइन। सो that's the अब धेरैजनाले खेलेको हुन्छ। अब त्यो कोइन राखेर क्यान्डल बालेर यस नो नम्बर्स ईदेखि जेड त्यो हुन्छ। So lot of people play that in the remembrance of someone and trying to call a spirit यताउति भनेर त्यसरी खेल्छ होइन। सो त्यो गर्दाखेरि चाहिँ lot of people have been possessed from there as well. Example त्यहाँ पनि छ हेर न।
सो यस्तो गेम्सहरू खेल्छ।
हो, यस्तो गेमहरू पहिला हामीले पनि खेल्थ्यौँ। तिमीले खेलेछौ यस्तो यो कोइन राखेर?
कहिले पनि गरिनँ यस्तो इत्याइ फटाइ कामहरू कहिले पनि गरिनँ मैले।
होइन, तर मेरो साथीहरू यस्तो बदमासहरू थियो कि हुन्छ नि, आफै आफै सार्ने, आयो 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 भनेर यताबाट उता फाल्ने, अनि हामी त भाग्ने कि त्यस्तो थियो।
अब त्यो कोइन राख्थ्यो होइन, अनि त्यसपछि अब एउटाले यता ठेलिदिन्छ उता गयो, अर्कोले यता ठेलिदिन्छ, चारजनाले त्यो सुरुमा त हात ठिक ठाउँमा हुन्छ, कसैको पनि बेसी पावर लाग्दैन, जब हात गलिसकेपछि ठेल्छ नि यसरी, अनि तिनतिरको भन्दा एकतिरको बल बेसी।
अँ होइन, तर यस्तो पनि हुँदो रहेछ। तर के अरे, एक सुरले नि होइन, कुनै एउटा चिजलाई हामीले अब पुस गरिरहेको छ या त हुन्छ नि होल्ड गरिरहेको छ भने पनि नि होइन, त्यो बिस्तारै बिस्तारै आफै पुस हुँदै जान्छ नि होल्ड गर्दाखेरि के।
But yeah, one incident happen in our hostel होइन। म चाहिँ ठ्याक्कै घर आएको थिएँ त्यो टाइममा, I miss to see it. मेरो डर्ममा हामी 3जना 8जना हुन्थ्यो क्या डर्ममा, so double decker beds and all, so it was a leave. म के भएर म घर आएको थिएँ। म भोलिपल्ट फर्केँ and my friend said like last night यस्तो यस्तो भयो भनेर, एकजना साथी थियो। सो what happen was ऊ सुतिरहेको थियो अरे, and all of a sudden when he was sleeping his body got very stiff रे क्या, यस्तरी क्या त्यो बेडमै कक्रक्क गरेर दाँतहरू किट्न थाल्यो अरे क्या all of a sudden, and everybody start saying like ला यसलाई के भयो, यसलाई के भयो, यसलाई के भयो भनेर होइन। अनि सबजनाले बोकेर लान खोजेको, they couldn't even lift him because he was so heavy रे क्या, एकदमै भारी भइरहेको थियो अरे क्या बडी होइन। She just scared right now. अनि एकदमै भारी भइरहेको थियो, but no one could lift it. अनि त्यस चारजना पाँचजना मिलेर पनि बोक्न सकाएर एकछिन फ्रेस भए जस्तो उठेर फेरि उठेर सिधै बरन्डातिर गएर हाम फाल्छु भनेर। Then again एभ्रीबडीले च्याप्प समातेर, कोहीले यहाँ समातेर, कोहीले कहाँ जबरजस्ती गरेर, अनि एउटाले पानी यस्तरी त्यो बाल्टिनबाट हालिदिएर क्या पुरै भिज्ने गरी, अनि he fainted after that, and they took him to infirmary after that. अनि he didn't remember what had happen to him रे।
तिमीले अघि यस्तो गर्दाखेरि यो हल्लिएको थियो कि तिमी कस्तो पावरफुल होला सोच त, यस्तो गरेको यो पनि हल्लिदिरहेको। एनिवे, र अर्को कुरा चाहिँ, अर्को रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ कन्टामिनेसन होइन। जस्तै अब ब्ल्याक म्याजिक कसैले गर्छ भने हुन्छ नि, अब जस्तै तिम्रो एउटा कपाल लिएर हुन्छ नि, त्यसलाई चाहिँ ब्ल्याक म्याजिक गरेर I can make you do anything के
त्यो डल्सहरू बनाएर we seen that होइन।
होइन, डल्सहरू बनाएर त्यो। यस सी
अनि if you want to hurt someone भन्ने मुभिजहरूमा देखिरहेको हुन्छ जेनरली, अब रियल लाइफमा त देखेको छैन। सुस्ताको त के डल बनाउनु, यहाँ घोचे पनि भाले साइज त्यत्रो नै छ होइन।
प्रब्लम के छ तिमीलाई मेरो हाइटसँग?
मलाई त के पनि छैन। सो अहिले हामी कलरसँग सोध्छौँ के प्रब्लम छ। हेलो हेलो,
तपाईँले हाल हेलो भन्नुभन्दा अगाडि तपाईँको टेलिभिजन स्क्रिनको भल्युम म्युट गरिदिनु होला।
या प्लिज टेलिभिजन म्युट गरिदिनुहोस् न है।
म्युट गरेपछि मैले कसरी सुन्ने?
तपाईँले फोनबाट सुन्ने,
फोनबाट टेलिभिजनबाट सुन्नु पऱ्यो नि।
टेलिभिजनबाट सुन्ने होइन नि त, रिसिभरबाट सुन्ने हो नि त दाजु, होइन?
होइन नि।
कमन सुनिदिनुहोस् न, भनेको मानिदिनुहोस् न प्लिज, फेरि हामीलाई कुराकानी गर्न अप्ठ्यारो हुन्छ, एको आउँछ, फिडब्याक आउँछ, त्यो भए कारणले गर्दा तपाईँसँग क्लियरली कुराकानी गर्न पाइँदैन है।
हस् हस् हस्।
Hello, yeah I think the call is gone. So उहाँको हुनुहुन्थ्यो अर्जुन श्रेष्ठ, के के थियो न, Arun Shrestha.
अरुण।
Well Arunji, if you were kind enough to mute television and फेरि कल गर्न सक्नुहुन्छ यहाँले, कल गर्नुहोस् because हामीलाई अलिकति प्रब्लम छ, टेक्निकल प्रब्लम हुन्छ, त्यो तपाईँले बुझिदिनुहोस् होइन। सो सुरुमा हेलो भने त सुन्नु भएन नि त, हेलो पनि त टिभीकै स्क्रिनमा गएर हेलो भनेर त कल गर्नु भएन होला होइन।
होइन, फेरि यस्तो पनि हुन्छ, लाइक टिभीमा चाहिँ तपाईँ हाम्रो जुन चाहिँ भोइस हुन्छ नि होइन, त्यो साउन्ड चाहिँ अलिकति ढिला आउँछ, सो हामीलाई एको हुन्छ, अनि त्यसमा हाम्रो प्रब्लम हुन्छ, त्यो हाम्रो प्रब्लम भइसकेपछि तपाईँलाई पनि प्रब्लम हुन्छ, त्यो एकदमै धेरै प्रब्लमेटिक हुन्छ। त्यही भएर चाहिँ प्लिज फोन गर्नुभन्दा अगाडि चाहिँ आफ्नो भल्युम म्युट गरिदिनु, नट आफ्नो भल्युम, टिभीको भल्युम म्युट गरिदिनु होला। okay
Okay, so we were talking about black magic and curses that people put in one another. र के विश्वास छ भने कतिजना मान्छेहरूले चाहिँ के विश्वास गर्नुहुन्छ भने some people have got powers to play with the spirit, demonic पोजिसन्सहरू चाहिँ क्याप्चर गरेर राखेको हुन्छ उनीहरूले, so they can always put demon in others body हुन्छ नि, पैसा दियो सर्टेन अमाउन्ट अफ, तिमीलाई कोहीसँग रिसिभी छ, suppose I don't like you होइन, अनि त्यसपछि or you don't like me, so हामीलाई केही प्रब्लम भयो, सो हामीले चाहिँ के भन्छ यो मान्छेलाई चेताउँछु भनेर वा के गर्छ भने चाहिँ सो डेमोनिक पोजिसन्सहरू यसको जिउमा चाहिँ आत्मा हालिदिन्छु, then she'll die or she'll suffer यताउति भन्छ, त्यसरी मान्छेले गर्ने गरेका छन् भनेर विश्वास गरिन्छ।
okay
It's not only in Nepal, that happens in all over the world, विश्वको विभिन्न ठाउँमा चाहिँ यो कुरा चाहिँ मान्ने गरिन्छ। र त्यसै गरी another thing is traumatic experiences. जस्तो अब लाइफमा lot of people might have had some traumatizing इभेन्ट्सहरू जसमा some might have lost the brothers or एकदमै क्लोज सिब्लिङ्स अर पेरेन्ट्स, र त्यो एउटा मेन्टल स्टेटमै इल भइसकेपछि they might see some स्पिरिट्सहरू यताउति देख्ने जस्तो विश्वास लागेर यो चाहिँ अब ट्रमेटिक इभेन्ट्सहरूले चाहिँ अलिकति I would suggest this towards a mental illness where they start seeing स्पिरिट्सहरू all, अनि उसको बडी पोजेस गरे जस्तो चाहिँ उसलाई फिल हुन्छ होला।
ओके, सो यही कुरा गर्दा गर्दा चाहिँ हामीसँग अर्को एकजना लाइनमा आइसक्नु भइसकेको छ कलर, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो।
हजुर,
नमस्कार।
हेलो।
हेलो
हेलो, हजुरको शुभ नाम?
ए, मेरो नाम ताङसाङ थापा मगर हो।
चञ्चल,
ताङसाङ थापा मगर।
ताङस्याङ। ओके, ताङस्याङजी। सो तपाईँले आज कल कान्तिपुर हेर्दै हुनुहुन्छ? हेर्दै हुनुहुन्छ। सो तपाईँसँग केही एउटा यस्तो स्टोरी छ जुन चाहिँ हुन्छ नि हामीसँग सेयर गर्न चाहनुहुन्छ आज?
त्यस्तो स्टोरी त मसित छैन।
छैन?
ल बधाई छ त्यसो भए। त्यसो भए विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न त?
म त धेरै विश्वास गर्दिनँ।
त्यसमा पनि बधाई छ तपाईँलाई। ल अब चाहिँ हुन्छ कि हुँदैन जस्तो लाग्छ त तपाईँलाई?
मलाई त हुन्छ पनि जस्तो लाग्छ, हुँदैन पनि जस्तो लाग्छ।
ल त्यसमा पनि बधाई छ तपाईँलाई, होइन त? अरू के केमा बधाई दिउँ तपाईँलाई अब?
हजुर,
नो नो, लाइक ताङस्याङजी, तपाईँ I mean like कति क्लासमा पढ्नुहुन्छ?
म 7 क्लासमा।
क्लास 7मा पढ्नुहुन्छ त्यही।
बधाई छ त्यसमा पनि तपाईँलाई, त्यसमा नि बधाई छ तपाईँलाई।
ओके, ए भाइ ताङस्याङजी,
हजुर,
सो अब तपाईँ नागरिकता पाउनु भएको छैन रहेछ, नागरिकता होल्डर हुनुहुँदैन रहेछ, त्यही भएर चाहिँ अब यो प्रश्न पनि गर्न अब आवश्यक त छैन होइन तपाईँसँग। ल अब एउटा जे भयो भने भनिदिनु न त, तपाईँले के गर्नलाई के अरे मेसेज फोन गर्नुभएको? ल
मलाई चाहिँ खासै छैन, यत्तिकै डायल गरेको लाग्यो।
ओ वाउ, यत्तिकै डायल गर्नुभयो
लाग्यो। ल बधाई छ तपाईँलाई, त्यसमा पनि डायल गर्नुभयो, लागिहाल्यो, कनेक्ट भयो, बधाई छ त्यसमा पनि तपाईँलाई। अरू केही कुरामा बधाई दिने उहाँलाई?
त।
तर केही कुरा बताउनेमा चाहिँ छैन।
ए ल ल एउटा गीत गाए, ल एउटा गीत गाइदिनुहोस् अनि त्यसपछि फोन राखौँ है त। तपाईँलाई गीत गाउन आउँछ?
मलाई गीत गाउनै आउँदैन।
ल बधाई छ तपाईँलाई, गीत गाउन पनि आउँदैन, त्यसमा पनि बधाई छ तपाईँलाई।
आउँदैन? त्यो आज जस्तो बधाई तपाईँले आफ्नो बर्थडेमा पनि खानु भएको थिएन होला है।
ओके ल हामीहरूलाई छुट्टिन्छ। जस कुराकानी भयो, कल कनेक्ट भइहाल्यो, कस्तो हुँदो रहेछ थाहा पाइहाल्नु भयो होइन, त्यसमा बधाई छ तपाईँलाई, धेरै धेरै बधाई र बधाईको साथ तपाईँलाई बिदाई गर्छौँ है त हामी।
ल बाई।
ल Bye bye.
Bye bye. ओ भूतले खसाइदियो है तिम्रो नोटबुक।
केही होइन, बटले यस्तो यस्तो गर्दा गर्दै यहाँ पाल रहेछ, त्यहाँबाट खस्यो अब कति नगे।
बटमा पाल त सबैको हुन्छ जस्तो लागेको थियो मलाई होइन।
नो नो, not बटमा पाल, बटले यस्तो यस्तो गर्दाखेरि पछाडि पाल यहाँ पाल थियो भनेको मैले। कस्तो ए you always make fun of me के।
Okay, because you have to be clear about what you're saying. So अब शब्दको यताउति अर्थ लाग्न सक्छ, त्यो भइसकेपछि ध्यान दिएर भन्नु पऱ्यो नि त।
I was clear, I was clear.
Yeah, I've told that before. She only got normal अघि एकैछिन 5 सेकेन्डलाई ब्रेकभन्दा अगाडि। That's it. That was the first time you saw when she was normal. र anyway, so we talking about के कारणले गर्दाखेरि चाहिँ पोजेसहरू हुन्छन् भन्ने कुराहरूमा कुराकानी गरिरहेको थियौँ। Yes, that was about अब साइकिक भनरेबिलिटी। अब जस्तो कस्तो हुन्छ नि, कतिजना चाहिँ के विश्वास गर्नुहुन्छ भने I can see some spirits, I can see this, I've got third eye, so फ्युचरमा के हुन लाग्छ, पास्टमा के भएको छ, म यो देख्छु, त्यो देख्छु, भूत देख्छु, यो देख्छु। So some people believe that they've got some psychic powers or psychic vulnerability भनौँ होइन, जुन चाहिँ तिमीलाई लाग्छ तिमीमा छ भनेर, तर छैन, त्यो गलत हो होइन।
म भनिदिउँ फ्युचर भनिदिउँ म।
ल
अब सृजलले यो 6 बजिसकेपछि जान्छ यताबाट, अनि त्यसपछि मेकअप रुममा जान्छ, अनि त्यसपछि के अरे यो यस्तो मेकअप निकाल्छ।
बकवास, या बकवास।
ल that was future. र अर्को म भन्छु, ओके जो अब अर्को देख्यो, सी जुत्तामा जुम गर्नु त हामीजनाको जुत्ता पनि सेम बनाइदिइसकेँ मैले। एनिवे, र अब अर्को चाहिँ के छ भन्दाखेरि यो डेमोनिक पोजिसन चाहिँ
अर्को के छ भने guys, don't have a lifestyle like सुजिताको lifestyle जस्तो। The another reason why people might get possessed with demons and all is because of a sinful life, a life that you had, very sinful हुन्छ नि, पाप गरेको लाइफ, पाप हुन्छ नि। सो त्यो अरूलाई हेप्ने, मान्छे मारेको, guilty things, this that and all हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ पोजेस गर्छ त्यस्तो मान्छेहरूलाई पनि भनेर भन्छु।
त्यो मेरो डायलग थियो। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, अर्को रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ न्यू एजेस प्र्याक्टिस के, जस्तै अब हामीले अब पुरानो के अरे जो देउतालाई चाहिँ या त हुन्छ नि एउटा कुनै एउटा स्पिरिटलाई या त पावरफुल केहीलाई चाहिँ हामीले पुजिरहेको छौँ या त मानिरहेको छौँ भने चाहिँ त्यसलाई चाहिँ चटक्क छोडेर चाहिँ नयाँतिर जान्छौँ नि हामी। त्यति बेला पनि हुन्छ नि ए त्यो पुरानो जुन चाहिँ गड या त स्पिरिट हुन्छ नि त्यसले चाहिँ हामीलाई सरापेको जस्तो के, त्यस्तो बेलामा पनि हुन्छ अरे।
Yeah, when it's उसले भने जस्तो when new practice is there, अनि पुरानो प्र्याक्टिसहरू छुट्छ, नयाँ ट्रेडिसन्सहरू छुट्छ। If you see that हामीले पनि अहिलेको ट्रेडिसन्सहरूमा धेरै चेन्जेसहरू ल्याएका छौँ। Not only us, it's all over the world that people have come up the changes over the practices and traditions and all, or cultures and all, or believing in this supernatural creatures वा यो स्पिरिट्सहरूमा चाहिँ चेन्जेस ल्याएका छौँ। सो त्यसले गर्दाखेरि चाहिँ some point of time people might have thought कि ए यसलाई चाहिँ राम्रोसित हामीले पुजेनौँ, पूजा गरेनौँ, अर जे जसरी मान मर्यादा गर्थ्यौँ त्यो पुगेन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ they are hunting us back भन्ने सोचाइ हो। सो that's that. र अर्को रहेको छ अनफर्गिभनेस।
र के अरे जो अब यस्तो पनि हुन्छ, जस्तै यस्ता यस्ता मान्छेहरू छन् होइन लाइफमा, अनि त्यो मान्छेहरू चाहिँ हुन्छ नि एकदमै धेरै नै के अब पाप गरेर कसैलाई मारेर काटेर म जस्तो बिचरा मान्छेलाई जतिखेर पनि हेपेर बस्छ नि होइन, अनि त्यो मान्छे चाहिँ बिचरा म चाहिँ हुन्छ नि अब एकदमै स्याड भएर चाहिँ if I get अब हुन्छ नि अब आफ्नो लाइफबाट नै त्यागेर चाहिँ म गएँ भने चाहिँ म स्पिरिट भएर चाहिँ यो मान्छेलाई हन्ट गर्छु कि।
ल बधाई छ तिमीलाई त्यसमा, होइन त? सो अहिलेको लागि हामी कल लिन चाहन्छौँ अनि हेर्न चाहन्छौँ को हुनुहुन्छ कलर। हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
नमस्ते
विपिन गौतम कपनबाट।
विजयन गौतम, सरी
हजुर विपिन।
विपिन,
विपिन।
हजुर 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 भन्नुहोस्।
विपिनजी तपाईँ कल कान्तिपुर हेर्दै हुनुहुन्छ?
हल्का फुल्का।
हल्का भने कस्तो, फुल्का पनि कस्तो?
हल्का फुल्का, अलिकति भारी र थिचेर हेर्नु होला होइन, उड्ला फेरि।
होइन त्यस्तो होइन, टाइम मिलेको बेला हेर्ने भन्ने कुरो हो।
हजुर?
टाइम मिलेको बेला हेर्ने गरेको छ कि
ए त्यसो भन्नु न त।
ए त्यसो भन्नुहोस् न त, अब हल्का फुल्का भन्नुहुन्छ, हामी कसरी बुझ्ने त हल्का र फुल्का, होइन त?
महिनामा 2-3 दिन हेरिन्छ अनि त्यही भएर नि
ए
ओके ल ठिक छ, समय मिलाए बेला हेर्नु हुँदो रहेछ, खुसी लाग्यो। र आजको प्रश्न के छ भने तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन? जस्तो अब यो हामी भूत प्रेत, अब डेमोनिक पोजिसन्सहरू, सेटनहरू हुन्छ, डेमन्स डेभल्सहरू हुन्छन् भनेर कुराकानी भइरहेको हुन्छ, तपाईँलाई के लाग्छ यो कुरामा कतिको विश्वास लाग्छ तपाईँलाई?
25% जति।
25। अब हो हामी यो 10 कदम खेलिरहेको छौँ होइन, सो 25% चाहिँ तपाईँलाई विश्वास लाग्दो रहेछ। र यो 25% विश्वास लाग्नुको पछाडि चाहिँ कारण के छ तपाईँको?
यस्तो हुन्छ क्या, कहिलेकाहीँ अब यसो विश्वास गरेर गयो भने भइदिन्छ क्या, त्यति मात्रै हो, त्यो त्यस्तो होइन,
भइदिन्छ भएको छ तपाईँलाई केही?
ए ओके,
हल्का फुल्का
त्यो पनि हल्का फुल्का, हल्का फुल्का कस्तो कस्तो भएको थियो?
हल्का फुल्का
अलिकति टुच्च मात्र छोएर गएको थियो कि तपाईँको शरीरभित्र यस्तो पस्न मात्र आँटेको थियो नि, तपाईँले स्टप भन्नुभयो अनि जानुभयो?
होइन, त्यस्तो होइन। अब मिसन पुरा गर्न खोजेको अलिअलि बाटो मात्र भयो क्या, त्यही मात्र भनेको।
के गर्न खोजेँ?
अब कुनै कुराको पनि मिसन पुरा गर्न खोजेको हुन्छ नि त, त्यसको 25% भाग मात्र पुरा भयो क्या।
मैले बुझेन। अँ
ओके, सो तपाईँलाई चाहिँ के के कारणले गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ?
ओके।
जुन चाहिँ 25% तपाईँलाई विश्वास लाग्छ भनेर भन्नुभयो, कहिले तर्सायो के भएको छ तपाईँलाई त्यस्तो?
तर सायद तपाईँको त्यो अब त्यो सपना जस्तै हुन्छ हल्का होइन, अब त्यो कहिलेकाहीँ यसो सोचेर सुतिरहेको हुन्छ मान्छे, एउटा कुरामा परिकल्पना गरिराखेको हुन्छ, त्यो मनैबाट सोच्यो भने चाहिँ हल्का अलिकति विश्वास लाग्ने कुरो हुन्छ।
हजुर, ओके,
ओके, यो सबै कुरा चाहिँ विश्वासमा भर पर्छ। तपाईँले विश्वास गर्नुभयो भने चाहिँ त्यही चिज चाहिँ हुन आउँछ, विश्वास गर्नु भएन भने चाहिँ त्यो चिजहरू चाहिँ हुँदैन।
हजुर
जस्तै हामीले भगवान्लाई विश्वास गर्छौँ भने भगवान् छ, विश्वास गर्दैन भने भगवान् छैन।
त्यही हो, त्यो त्यही हो।
होइन त?
Okay.
So thank you so much for calling. Bye bye Bipin.
Bye.
Well, yeah, यो गडकै कुराकानी आइहाल्यो। So another reason that people believe that यो पोजिसन्सहरू हुन्छ भनेको चाहिँ कारण के थियो भने चाहिँ it's because भगवान्लाई मानेन भने अनफर्गिभनेस र if you watch lot of porn हेऱ्यो भने हुन्छ नि, सो त्यो हुन्छ अरे होइन।
Porn like you, porn. I am an actress. I'm not porn.
कहाँबाट ल्याउँछ यो? अनि या अनि त्यसपछि पोर्नोग्राफी एन्ड स्यानिटी, के अरे सेटनिजम भनौँ होइन, जस्तो अब धेरैजना चाहिँ सेटनहरूलाई विश्वास गर्ने, look at that the satanic temple भनेर भनिएको छ होइन। यो चाहिँ अब विदेशतिर चाहिँ अब धेरैजनाले सेटनहरूलाई चाहिँ पूजा गर्ने गरेको पनि छ। र recently there was a church open in United States of America, I think it was in San Jose. San Jose भन्ने ठाउँमा चाहिँ they open चर्चै खोलेको where you can come and pray to the Satan क्या। Some are believers of that, so they do that. र त्यसै गरी अब फल्स बिलिभ्सहरू होइन, अब यो कति कुरा फल्स बिलिभ्सहरूमा विश्वास गर्छन्, highly believes in this. So yeah guys, there are lot of stories that we want share about, there are some incidents as well, so we'll share about that and after that we'll go to a commercial break. र कमर्सियल ब्रेक आइसकेपछि हामी फटाफट स्वर्णपुर गरिहाल्छौँ, किनभने स्वर्णपुर पनि गर्नु छ। But before we go to that, there are some examples where we've talked about यो पोजिसन्सहरू र अब मान्छेले चाहिँ खुलेर ओपननेसमा आयो एन्ड they said that यस्तो यस्तो हुन्छ भनेर। So I think we'll talk about that after the commercial break, but अलिक लागि it's time we are on for commercial break.
Welcome back again. र हामीसँग थोरै अब तिनवटा जति चाहिँ हुन्छ नि इभेन्ट्सहरू छ, जुन चाहिँ इभेन्ट्सहरूले गर्दाखेरि चाहिँ we will know that हुन्छ नि पोजेसन भन्ने हुन्छ भनेर होइन। सो एउटा स्टोरी भन्न चाहन्छु होइन, एनालिस मिसेलको बारेमा। उहाँ चाहिँ she was born in 1952 होइन। उहाँ तपाईँले चाहिँ पिक्चर देख्न सक्नुहुनेछ। And she was born in West Germany. र उहाँको हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ एक दिन चाहिँ अब यस्तै खालको अब पोजिसन भइसकेको थियो अरे होइन उहाँलाई चाहिँ। अनि एकदमै धेरै हुन्छ नि अब अग्रेसिभ हुने, अनि त्यसपछि अब के गरिरहेको छ उसलाई थाहा नहुने होइन, कति धेरै अब अननेचुरल कुराहरू पनि गरिरहेको थियो अरे। अनि त्यो गर्दा गर्दा चाहिँ उहाँ
She started hurting herself भनौँ न। सो सुरुमा चाहिँ her parents took her to the doctors and all, and after the doctor and medicationsबाट चाहिँ काम नलागिसकेपछि चाहिँ अब के भन्नु थाल्यो, she started hurting herself, suicidal processहरू पनि धेरै गरिसकेपछि चाहिँ her parents they got really worried. अनि त्यसपछि चाहिँ एउटा अब चर्चको सहायताले, त्यहाँको अब फादरहरूको सहायता लिएर त्यो लिएर चाहिँ अब एक्सर्सिजम गरौँ भन्ने कुरा आयो। So they did exorcism in her र यति धेरै एक्सर्सिजम गरियो कि she was done 70 times यार।
70.
र हुन्छ नि 70 टाइम्स पनि 1975देखि 1976 हुन्छ नि अलमोस्ट 10 महिनासम्म चाहिँ एक्सर्सिजम प्र्याक्टिस गरियो उहाँमाथि। त्यो अब त्यो जाओस् यो त्यो भन्ने। There are some more dangerous pictures than this which we didn't want to show. र यो एक्सर्सिजमकै कारणले गर्दाखेरि चाहिँ पछि एकदमै त्यो विकनेसको कारणले गर्दा चाहिँ she suffered lot and she died हुन्छ नि। सो अनि त्यसपछि चाहिँ पछि के भएको थियो भने चाहिँ अनि यो क्याथोलिक चर्च जुन चाहिँ थियो नि, अब यो केस बाहिर निस्क्यो यताउति, अनि त्यो क्याथोलिक चर्चलाई चाहिँ गिल्टी मानेर गभर्मेन्टले चाहिँ के गर्यो भने they put them in prison. So imprisonment गर्दै थियो। So yes 6 month of imprisonment जेलमा थुनिएको थियो त्यो फादरहरूलाई चाहिँ त्यो टाइममा चाहिँ whoever practice exorcism उहाँलाई थुनिएको थियो। र त्यसै गरी अब अर्को स्टोरी सेयर गर्न चाहन्छु, that is about Arne जोन्सनको बारेमा होइन। सो यो चाहिँ अब डेमन मर्डर ट्रायल भनेर चाहिँ एकदम ठुलो भएको थियो, यो चाहिँ कोर्टसम्म नै पुगेको थियो यो कुरा चाहिँ होइन। सो what happen is अब यो डिफेन्सको कुरा आयो त्यतिखेर। सो आर्नीले चाहिँ एकजना चाहिँ मान्छे मार्यो भनेर भन्यो। So Arne he killed his landlord actually होइन।
Landlord.
So Arne Johnson, so let's say Johnson, so Johnson killed उहाँको ल्यान्डलर्डलाई मार्नुभयो। So these two people they used to practice, these guys were like ghost hunters होइन। सो यस अनि त्यसपछि चाहिँ डेमोलोजिस्ट भनिन्छ उहाँलाई। त्यसपछि Ed and Lorraine Warren, so husband and wife. So they used to look after the spirits this that and all. So उहाँहरूले चाहिँ के भन्नुभयो भने चाहिँ एउटा टेस्टमनी आयो क्या त्यतिखेर। सो जोन्सनले मारेको एकजना ल्यान्डलर्ड थियो, अनि टेस्टमनीमा के आयो भने चाहिँ उहाँहरूले चाहिँ एउटा स्पिरिट चाहिँ पहिला यो एक्सर्सिजम गरेर चाहिँ एकजना मान्छेले चाहिँ निको पारेको थियो, डेभिड भन्ने मान्छे। त्यो डेभिडलाई चाहिँ निको पार्दाखेरि चाहिँ त्यो स्पिरिट उड्यो त्यहाँबाट। सो उडेर गएर चाहिँ जोन्सनकोमा गएर बस्थ्यो। सो अनि जोन्सनले चाहिँ त्यो स्पिरिट आफूमा आएको कारणले गर्दाखेरि चाहिँ त्यो अग्रेसन, त्यो रिस्कले चाहिँ आफ्नो ल्यान्डलर्डलाई मार्यो भनेर चाहिँ they gave that statement in the court as well, but court didn't listen to it. Court don't believe in this kind of stuffs. So यसलाई रिजन मानेर चाहिँ ऊ गर्दैन क्या, छोडेन क्या।
Okay, so these were the events हुन्छ नि। अब तपाईँहरू सबैजनालाई हामीले भनि नै हाल्यौँ। अहिलेको लागि चाहिँ we are going for the Swarnapur.
Sure.
र आज चाहिँ अब हामी विकली लकी ड्र गर्दैछौँ र आज पनि चाँदी जित्नको लागि चाहिँ तपाईँहरू सबैजना तयार हुनुहुन्छ होला। म नाम निकालौँ?
Sure. So guys, yeah, every Friday what we do is हामी हरेक फ्राइडे चाहिँ we take out names of lucky people that have subscribed to Kantipur Daily or Kathmandu Post. जसले सब्सक्रिप्सन गर्नुभएको छ उहाँहरूको नाम रहेको छ र हरेक हप्ता नाम थपिरहेको छ र अहिलेसम्म चाहिँ हामीले धेरैजनालाई दिइसकेका छौँ। सो आज चाहिँ it's a weekly prize. The prize that we giving is a weekly prize र 1 केजी चाँदी आज हामी दिन गइरहेका छौँ। सो हेरौँ को लकी विजेता हुनुहुन्छ जसले चाहिँ 1 केजी चाँदी जित्न गइरहनु भएको छ। यसरी खोतालिरहेको छ कि सुस्ताले थाहा छैन। साइज पनि मुसाको जस्तै छ, जस्तै मुसाले खोताल्छ त्यस्तै नै खोतालिरहेको छ उसले यहाँनिर। सो हेरौँ कसको नाम निकाल्छ र यो
म झन्डै।
सानो टाइनी हात आज कसको लागि लक्की हुन गइरहेको छ हेरौँ। And the name of the winner is Umesh Upreti. उहाँ विराटनगरबाट हुनुहुन्छ र उहाँको युनिक नम्बर रहेको छ 54621। That's his number, Mister Umesh Upreti. यहाँलाई धेरै धेरै बधाई रहेको छ। 1 केजी चाँदीको विजेता हुनुभएको छ उहाँ।
सो कङ्ग्रेचुलेसन्स टु उमेशजी। र तपाईँहरू सबैजना देखि नै रहनु भएको छ, हरेक हप्ता हामी एउटा एउटा नाम निकाल्छौँ, तर पनि हुन्छ त्यसमा चाहिँ अझै 100वटा थपिसकेको छ होला। र सबैजनालाई चाहिँ अब बेस्ट विसेस होइन, अब 1 केजी चाँदीको लागि पनि बेस्ट विसेस, अनि 10 तोला के अरे 1 केजी सुनको लागि पनि बेस्ट विसेस होइन। त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। के को त? काठमाडौँ पोस्ट र
Kathmandu Kantipur. Sorry, why you confusing me? Yeah.
Kantipur. Yes.
So if you guys get subscribed, your name will be automatically put in the box. Sorry, यो एक्वेरियममा चाहिँ तपाईँको नाम बस्ने हाल्छ। त्यसपछि तपाईँको नाम हामी लकी ड्र गर्नेछौँ। सो अहिलेसम्म हामीले धेरैजनालाई विजेता बनाइसकेका छौँ। So guys, I hope you guys had interesting episode today. धेरै कुराको बारेमा हामीले छलफल गऱ्यौँ। We talked about exorcism, we talked about demonic possessions, devil, सेटनहरूको बारेमा कुराकानी गऱ्यौँ। So we can talk about this even in the other episodes to come as well. But अहिलेको लागि चाहिँ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। Since it's Friday, we want to wish that you guys have a wonderful weekend.
Bye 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 bye.
Hi guys, this is Srijal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.